हेर्नुहोस् है, मन्दिरमा भिडभाडै छन्। हस् ल, नमस्कार। ल उहाँहरू पनि सन्ध्याकालीन दर्शन चाहिँ नि मजाले गर्नुभयो होइन, ठिक लाग्यो ल तपाईँहरूले पनि है। हेलो नमस्कार, तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला, मलाई पनि यहाँ सन्चै छु। अहिले हामी मच्छेनारायण मन्दिर आएका छौँ है। अहिले भर्खर सन्ध्याकालीनमा आएका छौँ है। यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ बस पार्क भयो है। बिहान एकदमै भिडभाड हुने भएकोले चाहिँ नि हामी साँझतिर आउँदैछौँ है सन्ध्याकालीनमा। अब सन्ध्याकालीनमा आएको भएर चाहिँ त्यति भिडभाड पनि छैन। अब यहाँनिर त अझै भिडभाडै देखिएको छ, हेर्नुहोस् है, अझै लाइन छ जस्तो छन् है। यो सन्ध्याकालीन आउँदाखेरि पनि लाइनै रहेछ है। ल हेर्नुहोस् है, अझै लाइनै छन् यहाँ। ल यता मन्दिर प्रवेश गर्न चाहिँ नि उताबाट जानुपर्ने रहेछ। अहिले हामी अगाडि आएका छौँ। अब भिडभाड खासै धेरै पनि छैन, अब नभएको पनि होइन है, भिडभाड चाहिँ नि छँदैछ। अलिकति मान्छे अब मन्दिरमा भएपछि अब साँझ पनि आउने हुँदो रहेछन् है। हेर्नुहोस् पछाडि मन्दिर भयो। अब हामी पूजाआजा यहाँ किन्यौँ, मिसेसले किन्दैछन् यहाँ। त्यसपछि हामी अब मन्दिर परिसरभित्र जाँदैछौँ है त। हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म। वैष्णोदेवी माता मन्दिर पनि छन् है यहाँ। त्यो अहिले पहिला आउँदाखेरि चिटिक्क मन्दिर चाहिँ नि बनाइसकेका रहेछन्। ए गुरु गर्नुपर्छ है, पार्किङ गर्ने ठाउँहरू पनि छ।
राम्रा केटा छन्, राम्रा केटी छन्, केही मात्र हेर्छ यो आँखाले।
हामी अघि उल्टो हिँडेका रहेछौँ, अब फेरि लाइनको लागि यताबाट आएका छौँ। ल हेर्नुहोस् है, जिगज्याग डोरीहरू राखिदिएका छन् है, किनभने लाइन मिच्न पाउँदैन नि त यसरी राख्दाखेरि होइन। ठिक छ। अब सन्ध्याकालीनमा पनि यतिको लाइन छ है। यहाँसम्म भनेपछि तपाईँको मेरो विचारमा आधी घन्टा जति लाइन बस्नु पर्ला भन्छु है त मैले। यता यो लाइन बस्ने ठाउँमा पनि पानी पर्दाखेरि पनि अब पानीले नभिज्ने गरेर यहाँ छत लाएर चाहिँ नि एकदम मजाले राखिदिनु भएको छ है। लाइन चाहिँ यो सन्ध्याकालीनमा अहिले यतिखेर लगभग 6 बजिसकेका छन् है, तैपनि यतिको लाइन छन्। यता लाइनबद्ध रूपमा बसिराख्नु भएको अहिले साँझतिर पनि लाइनै छ यहाँ। अब खासै धेरै लाइन चाहिँ छैन, 15-20 मिनट जति बस्नु पर्ला है लगभग भन्दैछु है मैले। ल अहिले हामी लाइन बस्दैछौँ है, पछाडि पनि लाइनै छन् यहाँ। ल अगाडि बढ्दैछौँ, हेर्नुहोस् अगाडि लाइन छ। ल हेर्नुहोस् सन्ध्याकालीनमा पनि लाइन चाहिँ नि अलिकति आधी घन्टा जति बस्नु पर्ला जस्तो है। लाइन चाहिँ नि अहिले हामी आएपछि त झन् लाइन चाहिँ नि लामो हुँदै आयो है। माथिसम्म छ है लाइन, माथिसम्म लाइन भयो। हेर्नुहोस् यहाँ लाइनबद्ध रूपमा लाइन अगाडि बढिरहेका छन् है। तर सन्ध्याकालीनमा आउँदाखेरि एउटा कुरा चाहिँ नि सजिलो छ है। हेर्नुहोस् है, अब यहाँ चाहिँ नि मन्दिरभित्र आइसकेपछि पनि यस्तो लाइन बस्दै अगाडि गइरहेका छौँ है। ल यता माछाहरू पनि देखियो है। ल हामी लाइन बसिरहेका छौँ है। हेर्नुहोस् यता चारैतिर धाराहरू छन्, माछाको पोखरी एकदम पानी एकदम सङ्लो सफा छन् है। यता मूल मन्दिर चाहिँ यता छन्, देख्न सक्नुहुन्छ है, हेर्नु होला। अब भित्र त खिच्न दिँदैन होला।
प्रयास चाहिँ गर्नेछौँ है।
पालो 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 हजुर, सारो सारो सारो
ल हेर्नुहोस् है, मन्दिरमा भिडभाडै छन्।
सरिरह के सरिरह नउप्यौ न, उभिएपछि त जाम भयो नि।
यता पूजा सकाइवरी मिसेस निस्किँदैछन् है, पूजा सकाइवरी।
जाउँ न जाउँ।
ल यता लाइन आउने ठाउँ, यताबाट लाइन आउने भयो।
होइन, फोटो खिच्न मिल्दैन, तपाईँहरू फोटो नगर्नु। भयो दाइ, भयो भयो, यता यता।
विभिन्न स्थानमा डस्टबिनको व्यवस्थापन गरिएको हुँदा डस्टबिन अथवा पोखरीको स्थानमा मात्र फोहोर फालिदिनु हामी अनुरोध गर्दछौँ।
बेलुका पनि साँझतिर पनि भिडभाडै छन् है। हेर्नुहोस् अर्को साइडबाट देखिएको दृश्य।
सावधानीबाट
मिसेसले धोप गर्दैछन् है यहाँ। ल यता धुप बत्ती बाल्ने ठाउँ है यता। अब धुप बत्तीको लागि छुट्टै ठाउँ बनाइदिएको रहेछ है। हेर्नुहोस् ठ्याक्क मन्दिरको अगाडि है, देख्न सक्नुहुन्छ तपाईँहरूले। ठिकै हो, एक ठाउँमा बाल्दाखेरि मान्छेहरूको अब भक्तजनहरूको कपडा सुरक्षित हुन्छ नि त। कहिलेकाहीँ चाहिँ नि धुपबत्तीले कपडा पाल पोल्ने समस्या आउन सक्छ, त्यही कारणले गर्दाखेरि ठिकै हो एकै ठाउँमा बाल्न दिएको यो। ल मिसेसले पनि यहाँ बत्ती बाल्न सुरु गरेन है। म चाहिँ नि यहाँ छु। ल धुपबत्ती पनि बाल्यौँ। अब ल मैले पनि ल हामीले पनि बत्ती बाल्यौँ।
बलेको ठाउँमा के उता बाले ठाउँमा के बाले ठाउँ।
यता पनि पोखरी परिक्रमा गर्ने ठाउँ, यो नुहाउने भक्तजनहरूको लागि धारो राखिदिएको छैन है। यहाँ मन्दिरको ठिक्क अगाडि हो यो। म मिसेस पनि आउँदैछन्। हेर्नुहोस् यता नुहाउने भक्तजनहरूको लागि धारो। ल उहाँहरू स्नान गर्दै आउँदै हुनुहुन्छ है। ल म चाहिँ नि अगाडि बढेँ। अब यता साइडमा वासरुमहरू यता साइडमै छ है, तपाईँहरूलाई मैले जानकारीको लागि भनिदिएँ। सन्ध्याकालीन आएको त मजा भयो त हामीलाई है, एकदम राम्रोसँग दर्शन पाइयो।
ए धेरै भिड छैन। नभएको
थेलम थेल हुन्थ्यो, अहिले थेलम थेलमा परेन है। ल उहाँहरू पनि घुमिवरी आउनुभयो होइन। कस्तो भयो आजको दर्शन यहाँ? रमाइलो होइन, मजाले दर्शन पाउनुभयो नि। ल ठिक छ है,
आनन्द भयो।
त्यो पनि सन्ध्याकालीनमा होइन।
एकादशीको दिन राम्रो भयो नि।
ल उहाँहरू पनि सन्ध्याकालीन दर्शन चाहिँ नि मजाले गर्नुभयो होइन, ठिक लाग्यो। ल तपाईँहरूले पनि है भगवान्को दर्शन मजाले पाउनुभयो सबजनाले है। ल तपाईँहरू पनि एकदम राम्रोसँग दर्शन गर्न चाहनुहुन्छ भने सन्ध्याकालीनमा दर्शनको लागि आउनु होला है त।
उहाँले स्वपरिवारको सुस्वास्थ्यको कामना गर्दै 105 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँको परिवारमा मच्छेनारायण भगवानको कृपा रहिरहोस् भनेर हामी कामना गर्दछौँ।
ल सब भक्तजनहरू यहाँ
साथै उहाँलाई
यता
कलमपुर निवासी प्रकाश गौतम लक्ष्मी प्रधान कुपडा रु 510 प्रदान गर्नुभएको छ।
पहिलाभन्दा धेरै राम्रो बनाइसकेका रहेछन् यहाँ पौवापातीहरू पनि। हेर्नुहोस्, देख्न सक्नुहुन्छ है तपाईँहरूले।
उहाँको सम्पूर्ण परिवारमा सुख शान्ति पाओस्।
ल हेर्नुहोस् है, यता निःशुल्क स्वास्थ्य शिविर पनि बसिराख्नु भएको छ। कसैलाई केही भयो भने जानकारीको लागि भन्दाखेरि यो मन्दिरको बायाँपट्टि छन् है।
श्रावणबाट पाल्नुभएको श्रद्धालु भक्तजन हुनुहुन्छ छविलाल श्रेष्ठजी।
मन्दिर चाहिँ यता भयो।
श्रावणबाट पाल्नुभएको श्रद्धालु भक्तजन हुनुहुन्छ छविलाल श्रेष्ठ।
ल यता माथि त पुरा जङ्गल छन् है, हेर्नुहोस्।
यता मम्मी आउनु न, ए नठेल्नु न आमा, कसरी ठेल्नु भएको बिहान हेरिसकेँ।
ल यता मिसेस फोटो खिच्दै टक्क लाएर होइन।
भगवान विष्णुको 10 अवतार मध्ये
ल म पनि यता छु है।
ललितपुरबाट पाल्नु भएको श्रद्धालु भक्तजन हुनुहुन्छ वर्धिमान डङ्गोलजी, साथै लक्ष्मी सिंह डङ्गोलजी। उहाँले सपरिवारको सुस्वास्थ्यको कामना गर्दै मच्छेनारायण पुरुषोत्तम मास मेला व्यवस्थापन समितिलाई रु 505 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँको सपरिवारमा मच्छेनारायण भगवानको कृपा रहिरहोस् भनेर हामी कामना गर्दछौँ। साथै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद हजुर।
हजुरलाई पनि धन्यवाद है। हस् त,
उद्धार होस् भनेर सम्झिनु भएको छ।
एकदम भिडभाड हुन थाल्यो है अहिले साँझतिर पनि।
उद्धार भनेर सम्झिनु भएको छ। मेला व्यवस्थापन समिति हार्दिक स्वागत गर्दछु।
ल हेर्नुहोस् है, यता माथिबाट देखिएको दृश्य, यता मन्दिर भनौँ, यता धाराहरूबाट पानी बगिराखेका छन्।
श्रद्धालु भक्तजनहरू, श्रद्धालु भक्तजनहरू लाइन बस्नको लागि चौकीदारलाई भन्दा पछाडिको बाटो प्रयोग गरिदिनु होला।
हेर्नुहोस्, मिसेसले यहाँ चाहिँ चोरी चोरी केरा चपाइराख्नु भएको छ है।
प्रसाद हो।
प्रसाद हो, प्रसाद खाइरहेको अरे हेर्नु यो।
हजुरलाई पनि छ यहाँ।
खोइ मलाई पनि छ है, खोलिदिनु नि त, मलाई अप्ठ्यारो छ यहाँ, एक्लै खानु हुँदैन रे क्या, त्यही भएर मलाई पनि छुट्याएर राखेको होला होइन। हो पक्का हो?
पक्का।
ल धन्यवाद है त। दुवैजना बाँडीचुँडी यहाँ केरा खाँदैछौँ है, भगवान्को प्रसाद हो यो। यो चाहिँ यहाँनिर भजन मण्डल भयो। मान्छेहरू साँझतिर त कम होला भनेको भिडभाडै भइसक्यो अहिले पनि। अहिले झन् मान्छेहरू बढ्या छ, लगभग 6 बज्नु थाल्यो लाग्यो। अघि हामी 4:30-5 बजीतिर आइपुग्दाखेरि यतिको भिड थिएन, अहिले भिड छ है पुरै।
त्यसै गरी सरोजा प्रधान निखोबाट रु 1050 प्रदान गर्नुभएको छ। उहाँको लागिरहने लाइन बस्नको लागि
ल अहिले मन्दिरबाट चाहिँ नि हामी फर्काउँदैछौँ है यतातिर। अब पार्क। ल हेर्नुहोस्, यतिखेर पनि आउने भक्तजनहरू एकदम धेरै भिडभाड त होइन, अब ठिकै आउँदैछन् है। एकदम यहाँनिर एकदम चिटिक्क राम्रो एउटा घर बनिएको रहेछ। ल हेर्नुहोस्, राम्रो घर है। यता सानो मन्दिर छ, त्यहाँ गुठी होला के हो, कोखा सोखा लाएर मजाले बस्नु भएको छ है।
बल्ल बल्ल भेट भएको दिन।
राम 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 राम।
मत्स्यनारायणको दर्शन गरिवरी यहाँ फर्किँदै हुनुहुन्छ भक्तजनहरू है। व्रत बसिवरी होइन, बत्ती बाल्न एकदम मजाले सजाएर राख्नु भएको छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस्, अब यता व्रत बस्ने भक्तजनहरू उहाँहरू हुनुहुन्छ है। नमस्कार। ल तपाईँहरूको युट्युबमा आउने भयो हुन्छ नि होइन, ठिक छ है। ल उता उहाँ पनि होइन। ल म चाहिँ नि यता छु। ल तपाईँको सानो क्लिप युट्युबमा राखिदिन्छु नि त है। हस् हस्, thank you. ल सबैले पुण्य कमाउनु, सब भिडियो हेरेर भए पनि होइन। हस् त नमस्कार। ल यता पनि भक्तजनहरूलाई यता पनि बत्ती बाल्दै है।
ल एकैछिन यहाँ आरती हुन लाग्छ है। ल यता आरती हुन लाग्दैछ है अहिले। ल निकै भिडभाड हुन थाल्यो होइन अहिले यो आरती हुन लागेको भएर देख्न सक्नुहुन्छ है तपाईँहरूले, एकदम भिडभाड, एकदमै भिडभाड हुन लाग्यो। हामी चाहिँ नि निस्किन लाग्यो, यहाँ फेरि आरती हुन लाग्यो अरे भनेर सन्ध्याकालीन आरती हुन लाग्यो भनेर चाहिँ नि हामी एकछिन रोकेका छौँ है। अब एकछिनमा यो आरती सुरु हुन लाग्छ, अनि त्यही भएर चाहिँ नि यहाँ धेरै नै भिडभाड भएको छ यहाँ। अब हामी फर्किँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। आगामी आउने भिडियोहरू हेर्नको लागि लाइक सब्सक्राइब जरुर गरिदिनु होला।
सेयर पनि गरिदिनु होला।
टुचुक्क लाएर चाहिँ नि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। ल हस्, बाई।